सदस्यहरू, संसदमा उठेका विषयहरूमा, विभिन्न समयमा उठेका विषयहरूमा सरकारले जवाफ दिने हाम्रो नियमावली, परम्परा र परिपाटी रहेको कुराहरूको बारेमा यहाँहरू जानकार हुनुहुन्छ। मान्य सदस्यहरू, सरकारको उपस्थितिमा मात्रै हामीले संसद चलाउने गरेका छौँ र अहिले पनि सरकारको उपस्थिति यहाँ रहेको छ। यो कुराहरूप्रति मान्य सदस्यहरूको ध्यान आकर्षण गराउँदै म माननीय सदस्यहरूले आकस्मिक तथा शून्य समयमा उठाउनुभएका विषयहरूमा नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। रुलिङ यही हो, मान्य सदस्यहरूले आकस्मिक तथा शून्य समयमा उठाउनुभएका विषयहरूमा नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। मैले रुलिङ गरिसकेँ। रुलिङ भनेको यही हो मान्य सदस्य। अझ मैले के भने, नेपाल सरकारको प्रतिनिधि यो संसदमा रहेर मात्रै हामीले संसद चलाउनुपर्छ। सरकारको प्रतिनिधि पनि हुनुभएको छ, उहाँले सुनिरहनु भएको छ। त्यसैले मान्य सदस्यहरूले त्यहाँबाट बोलेको कुराहरूको कदर गर्दै मैले फेरि पनि यो रुलिङ गरेको कुराहरू राख्न चाहन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ, निर्धारित विषयमा अगाडि बढौँ। सरकारले सुन्नुपर्छ, सरकारले समयमा ध्यान दिनुपर्छ। धन्यवाद।
वैशाख 17 गते जुन दिन पार्टी एकताको घोषणा थियो, त्यो दिन म स्वयं बिरामी भएर कार्यक्रम स्थलमा पुग्न पाइरहेकी थिएन। तर म जुन खबरले स्तब्ध भए, अस्पतालमै चकित भए, त्यो थियो माननीय रेशम चौधरीज्यू, मेरो आफ्नै क्षेत्रको पूर्व माननीय पूर्व जनप्रतिनिधि, नागरिक उन्मुक्ति आन्दोलनका प्रतीक एक नेता, जसलाई राज्यले कार्यक्रम स्थलबाट कार्यक्रम सुरु हुन पूर्व नै एउटा कर्मचारीको व्यक्तिगत आक्रोशको आधारमा कानुनी प्रक्रिया बिना गिरफ्तार गर्यो।
मान्य सदस्य आसन ग्रहण गरौँ। मैले ध्यान आकर्षण भएको कुरा जानकारी गराएँ र मैले के भने सरकारको ध्यान आकर्षण पनि गराइसकेको छु। माननीय सदस्यहरू, मैले सरकारको ध्यान आकर्षण गराएको कुराहरू फेरि म तेस्रो पल्ट यहाँलाई राख्न चाहन्छु। यहाँले भन्नुभएको कुराहरूको आधारमा मैले यहाँ उठेका प्रश्नहरूको जवाब सरकारले दिनको लागि ध्यान आकर्षण गराएको छु। मान्य सदस्य आसन ग्रहण गरौँ। यहाँले विशेष केलाई भन्नुहुन्छ, के भन्दाखेरि विशेष हुन्छ, कसले भनेकोलाई गर्नुपर्छ, त्यो कुराहरू होइन। मैले ध्यान आकर्षण गराइसकेको कुरा फेरि जानकारी गराउन चाहन्छु। ल मान्य सदस्यहरू आसन ग्रहण गरौँ। अब मान्य सदस्यहरू, यहाँहरूले हिजो ध्यान आकर्षण गराउँदाखेरि पनि सरकार छ, आज ध्यान आकर्षण गराउँदा पनि सरकार छ। भएन मान्यज्यूहरूको कुराहरूको आधारमा नेपाल सरकारको ध्यान आकर्षण गराउँदाखेरि यो विषय परेन भन्ने माननीयहरूले ठान्नु हुँदैन। यो विषय लगायतका कुराहरूमा मैले ध्यान आकर्षण गराइसकेको छु।
म सरकारमै छु, हामी सत्ता पक्षमै छौँ, तर लोकतन्त्रको मूल आत्मा भनेको सत्यको पक्षमा उभिनु हो। प्रश्न गर्नु, प्रतिवाद गर्नु र न्यायको पक्षमा बोल्नु, यही हो लोकतन्त्रको मर्म। आज म सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग प्रश्न गर्न चाहन्छु, कसरी एक निर्वाचित प्रतिनिधि जननेता कार्यक्रम स्थलबाटै यस्तो तवरले पक्राउ पर्छन्?
संसदको आजको बैठकमा सभामुखको तर्फबाट उठेका प्रश्नहरूको बारेमा नेपाल सरकारको ध्यान आकर्षण गराउने गरी रुलिङ मैले गरिसकेको कुरा यहाँहरूले बुझ्नुभएकै छ। सरकारले उपयुक्त समयमा यसको जवाफ दिएर हाम्रो यो संसदलाई उचित ढङ्गबाट सञ्चालन गर्न ध्यान दिनुपर्छ भन्ने कुराहरू सरकारको प्रतिनिधिहरूले बुझिरहनु भएको कुराहरू पनि मैले महसुस गरेको छु र फेरि पनि म सरकारले उपयुक्त समयमा यसको जवाफ दिनुपर्छ, त्यसको लागि मान्यज्यूहरूले आसन गरेर सभा सञ्चालन गर्न सहयोग गर्न म अनुरोध गर्छु। हामी नेपाल सरकारले पेश गरेको नीति तथा कार्यक्रममाथि निर्धारित समयभित्र सक्ने योजनाका साथ यो बैठक सञ्चालन गरिरहेका छौँ। मान्य सदस्यहरूले राख्नुभएको कुरा सरकारले सुनेको छ र सरकार जवाबदेही हुनुपर्छ भन्ने हामी ठान्दछौँ। फेरि सरकारलाई रुलिङ गर्ने काम मैले गरिसकेको छु। अब सरकारको जवाफ सभामुखले दिने होइन र दिनु हुँदैन, दिन सम्भव पनि छैन। त्यस कारणले सरकारले उचित समय भन्ने कुराको स्पष्टीकरण सभामुखले उचित समय कुन दिन हो, कहिले हो, त्यो सभामुखको जवाबदेहीको कुराहरू होइन। त्यसैले अब यो निर्धारित कार्यक्रमलाई अगाडि बढाउनु हाम्रो दायित्व भएकोले सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यक्रमलाई अगाडि बढाउँ। सरकारसँग यो कुराहरू पुगेर मान्य सदस्यहरू, पर्सि 25 गतेका दिन गृहमन्त्रीले उपस्थित भएर जवाब दिन्छु भनेर मौखिक खबर आएको छ। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र त्यो सरकारको आश्वासनलाई हामीले विश्वास गरेर कार्यक्रमलाई अगाडि बढाउन म मान्यजीहरूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु।
कसरी राज्यका संयन्त्रहरूले एक व्यक्तिको व्यक्तिगत रिसिभीलाई कानुनभन्दा माथि राख्छन्? सम्माननीय सभामुख महोदय, म यहाँ आक्रोश होइन, आग्रह लिएर आएकी छु, आग्रहपूर्वक उपस्थित भएकी छु। सरकारप्रति विश्वास राखेर आग्रह गर्न चाहन्छु, यो घटनाको गहिरो अध्ययन होस्, किनभने यहाँ केवल एकजनाको गिरफ्तारी होइन, सङ्घीयता, समावेशिता र लोकतन्त्रप्रतिको विश्वासमा चोट लागेको छ। म यो सदन मार्फत सरकारसँग माग गर्दछु, वैशाख 17 गतेको घटनामा भएको प्रशासनिक मनोमानीको निष्पक्ष छानबिन होस्। रेशम चौधरीज्यूप्रति भएको व्यवहारको सार्वजनिक जवाफ दियोस्। हामी जवाफको प्रतीक्षामा छौँ। भावी दिनमा जनप्रतिनिधिमाथि यस किसिमको व्यवहार पुनः नदोहोरियोस् भन्न प्रत्याभूति गर्न चाहन्छु। अन्त्यमा म एउटा श्रीमती, एक राजनीतिज्ञ र एक आम नागरिकको नाताले यो सदनसँग यति मात्र अनुरोध गर्न चाहन्छु, लोकतन्त्रप्रति हाम्रो विश्वास कायम रहोस् र सत्यप्रति सरकारको जवाबदेहिता नटुटोस्। धन्यवाद। जय नागरिक।